नाडी गण गुण मिलेन, आफूले मन पराएको व्यक्ति छोड भन्ने अधिकार तपाईलाई छैन। तपाईले छोराछोरी पाए पनि उनीहरूको माया प्रेम खोस्ने अधिकार तपाईलाई छैन। उनीहरूको उमेर पुगेको छ, आफूलाई सुहाउँदिलो चाहिँ जीवनसाथी रोजेका छन्, ल ठिक छ, जात मिलेन तपाईले अब्जेक्सन गर्न सक्नुहुन्छ, अनि त्यसपछि गोत्र एउटै भयो, ल ठिक छ, तपाईले अब्जेक्सन गर्न सक्नुहुन्छ। तर काहीँ हुँदै नभएको फलानुले चाहिँ नाडी दोष लागेको छ, गण गुण मिल्या छैन, ल यस्तो नराम्रो हुन्छ भनेर फलानुले भनेको भरमा यस्तो नगर भनेर त्यो तपाईले त्यो उनीहरू मिलेका जोडीलाई छुटाउन तपाईको अधिकार छैन। माया प्रेम जोडी छुटाउनु भनेको महापाप हो। कुरो बुझ्नुभयो नि? कसैको पनि आत्मा रुवाउनु हुँदैन। उनीहरू चाहिँ आफ्नो उमेर पुगेका छ, एकअर्कालाई चिनेका छन्, उनीहरूको जात मिलेको छ, गोत्र चाहिँ फरक परेको छ, एउटै जात छ भने अब के फरक पर्यो उनीहरूले बिहा गर्नलाई? तपाईले अब यो नाडी गण गुण जस्ता चाहिँ वाहियात कुराहरूले चाहिँ तपाईले उनीहरूलाई रोक्न कदापि मिल्दैन। नाडीले नराम्रो गर्ने हुँदै होइन, चाहिँ गण गुणले नराम्रो गर्ने हुँदै होइन। तपाईले फलानुले चाहिँ यसो भनौ रे भनेको भरमा त्यो गलत कुराहरू तपाईले चाहिँ त्यो गलत कुरा मान्नुभयो भन्दैमा तपाईको आफ्ना छोराछोरीलाई ती गलत ट्र्याकमा नहिँडाउनुहोस्। त्यो नाडी गण गुणको चाहिँ पछाडि लागेर उनीहरूको माया प्रेमलाई कहिले पनि तपाईले चाहिँ क्यान्सल गर्न पाउनुहुन्न। त्यो तपाईको अधिकार छैन। तपाईले आफ्ना छोराछोरी जन्माउनु भयो भन्दैमा उनीहरूलाई राम्रा कुरा गर्ने, राम्रो गर्ने अधिकार छ, नराम्रो तपाईले गर्न पाउनुहुन्न। कुरो बुझ्नुभयो नि? त्यो तपाईको नराम्रो गर्ने अधिकार छैन। माया सबै कुराहरू मिलेको खण्डमा नाडी दोष लाग्यो रे, त्यो केटालाई छोड, त्यो केटीलाई छोड भन्न पाउँदैन। गण गुणमा नम्बर कम आयो रे, फलानुले यसो भनेको छ, फलानुले चाहिँ ढिस्कानुले यसो भनेको छ भनेर तपाईले यस्ता यो कुराहरू गरेर उनीहरूको माया प्रेम छुटाउनु पाउनुहुन्न। र पहिलो कुरा चाहिँ के अरे बुवा आमा, केटा नानी बाबुका बुवा आमा बुझ्नुहोस् कि नाडी गण गुणले के पनि गर्दैन। नराम्रो गर्ने बिहापछि भनेको कुण्डलीमा ग्रहको योगले हो। नाडी मिलाउँदैमा तपाईँ, नाडी मिल्दैमा चाहिँ तपाईको अल्पायु छोराछोरी चाहिँ दीर्घायु हुने पनि होइन। नाडी चाहिँ नमिल्दैमा चाहिँ तपाईहरुको दीर्घायु छोराछोरी अल्पायु हुने पनि होइन। नाडी मिल्दैमा चाहिँ अल्पायु चाहिँ दीर्घायु हुने पनि होइन। कुरो बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि नाडी मिल्दैमा चाहिँ राम्रो हुने, गण गुणमा धेरै नम्बर आउँदा राम्रो हुने नराम्रो हुने के पनि होइन। नाडीले सन्तान हानि गर्ने के पनि होइन, वरवधुलाई हानि गर्ने के पनि होइन। कुण्डलीमा ग्रहको योग हेर्नुपर्छ। तपाईलाई सन्तान भाव, सन्तान हुन्छ कि हुँदैन, बच्चा हुन्छ कि हुँदैन भन्ने पिर छ भने दुवैजनाको कुण्डलीमा पञ्चम भाव, लग्न भाव, सप्तम भावमा पाप ग्रहको प्रभाव हेर्नुपर्छ। दुवैजनाको चाहिँ मिल्छन् मिल्दैनन् भन्ने कुराहरू, यिनीहरूको जिन्दगीमा छुट्टिन्छन् छुट्टिँदैनन्, दुई बिहा योग छ कि तीन बिहाको योग छ कि अथवा उनीहरूमा मनमुटाव हुन्छ भन्ने कुराहरू चाहिँ अलिअलि राशि मित्रता हेर्ने हो। अनि ग्रह कुण्डलीमा ग्रहको योग हेर्ने हो, माङ्गलिक योग अथवा दुष्ट ग्रहहरूको पाप ग्रहको प्रभाव विवाह भावमा परेको छ कि छैन, यो हेरेर पो विवाहमा निर्णय गर्ने त। सबैको अब कुण्डली चाहिँ नहेर्ने, कुण्डलीमा ग्रहको योग चाहिँ नहेर्ने, ए नाडी लाएपछि सत्यानाश हुन्छ, बर्बाद हुन्छ भनेर फलानुले ढिस्कानुले हामीलाई भन्यो, त्यस कारणले यस्तो हुँदैन भनेर कसैले डर देखाएको भरमा तपाईँ डराउनु पर्दैन। नाडीले के पनि बिगार्दैन। यो नाडी गण गुण हेराएर राम्रो हुने नराम्रो हुने भन्ने कुराहरू सबै यो चाहिँ डेट एक्सपायर फेल खाइसकेको छ। प्र्याक्टिकल लाइफमा के पनि मिलेको छैन, उल्टो भएको छ तपाईँको कुरो बुझ्नुभयो नि। त्यस कारणले यो नाडी गण गुणको पछि लागेर यो उनीहरूको चाहिँ माया प्रेममा तपाईँले चाहिँ यो कहिले पनि नो भन्न पाउनुहुन्न। कुरो बुझ्नुभयो नि? उनीहरूको जीवनसाथी रोज्ने अधिकार उनीहरूलाई पनि छ। हो, बाबुआमाको चित्त दुखाउनु हुँदैन। हो, तपाईँहरूको चाहिँ अब उनीहरूले अर्कै आफ्नो अब कुल संस्कार के अरे आफ्नो परम्परा अनुसार चाहिँ फरक जातमा गर्न लागे, अन्तर्जातीय बिहा गर्न लागे भने यसो नगर, सकेसम्म आफ्नै जातको गर भनेर सम्झाउन तपाईँले सक्नुहुन्छ। एउटै गोत्रमा गरे भने चाहिँ एउटै गोत्रमा चाहिँ नगर, चाहिँ एउटै गोत्रमा गर्दाखेरि चाहिँ यो हाडनाताको जस्तो हुन्छ, सन्तान राम्रो हुँदैन, एउटै वंशमा एउटै कुलमा भन्न सक्नुहुन्छ। यो सही कुरा हो। तर नाडी जुधेको छ अरे बिहा नगर भनेर उनीहरूलाई त्यो जोडी छुटाउने काम कदापि नगर्नुहोस्। कुरो भन्नु भने कुनै पनि यो नाडी गणगुणले कतै पनि बिगार्दैन। यो गणले केही पनि, राक्षस गण र मनुष्य गणले केही पनि गर्दैन। यो गण गुण नाडी धेर आएमा राम्रो, थोर आएमा नराम्रो भन्ने परिपाटी नै यो जुन यो कुराहरू अहिले गलत साबित भई व्यवहारमा मिलेको छैन। अब यो मान्नु नमान्नु तपाईँको कुरा हो, तर यो चिजले केही पनि फरक पर्दैन। कुरो बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि आफ्नो सन्तानको चित्त दुखाउने काम नगर्नुहोस्। उनीहरूको मन आत्मा कति दुख्छ, जोडी माया प्रेम साँचो प्रेम गर्नेलाई थाहा हुन्छ उनीहरूको जोडी छुट्दा कति गाह्रो हुन्छ भन्ने पनि। अहिले आफ्नो माया प्रेममा मान्छेले चाहिँ कतिसम्म चाहिँ हरकत गर्न सक्छन्, उनीहरू माया प्रेममा कतिसम्म पागल हुन सक्छन्, कतिसम्म उनीहरू चाहिँ उनीहरूलाई नराम्रो लाग्छ भन्ने कुरा अहिले भर्खरको उदाहरण यो बाबुल गिरी र नितु पौडेलको कहानी सुन्नु भएको छ कि छैन? पेट्रोल खनाएर आगो लाएर आत्मदाह आत्महत्या गरिन् नि, उसले त्यही माया प्रेमको कारणले, प्रेममा बाधा भएको कारणले, उसले सोचे जस्तो माया प्रेम उसले नपाएर हुन सक्छ भनेको मतलब त्यो प्रेमको कारणले, दुईजना बीचको प्रेम सम्बन्धको कारणले चाहिँ उसको एउटा ज्यान गयो नि, त्यस्तो नराम्रो दुखद घटना भयो नि।
त्यस्तो हुनु हुँदैन थियो, त्यस्तो भयो नि हो। मान्छेले आफ्नो प्रेममा कतिसम्म चाहिँ गलत कदम चाल्न सक्छ त्यो पनि विचार गर्नु। आफ्नो छोराछोरीको माया छैन तपाईँलाई, आफ्नो छोराछोरीले साँचो माया प्रेम कसैलाई गरेको छ, उसले पनि साँचो माया प्रेम, दुवैजनाले एकअर्कालाई साँचो माया प्रेम गरेका छन्, व्यक्ति सही छ भने व्यक्ति पो सही हेर्ने हो त। कुरो बुझ्नुभयो नि? त्यो चाहिँ नाडी र गणगुणका पछाडि लाग्ने, यस्ता यी अहिलेसम्म चाहिँ प्र्याक्टिकल लाइफमा चाहिँ नमिलेका कुराहरूको पछि लाग्ने हो। त्यसकारणले कसैले भनिदिएको छ, कसैले चाहिँ यस्तो मान्दै आएको छ भन्ने कुरो, कुनै कुनै कुराहरू पनि चिज गलत, त्यो कुराहरू चाहिँ व्यवहारमा लागू छैन, ती कुराहरूको कुनै हाम्रो जीवनमा प्रभाव छैन भने त्यो चिज मान्नुपर्छ भन्ने के पनि चाहिँ खाँचो छैन। कुरो भन्नु भने हामीले फल खाँदाखेरि नि बोक्रा तासेर भित्रको गुदी खाने हो, हामीलाई त्यो बोक्रै सिद्ध खाने होइन नि। शास्त्र भनेको एउटा फल, त्यो पहिलादेखिका जो चाहिँ सब हरेक विधामा हरेक शास्त्रमा धेरै चाहिँ विवादहरू छन्, ती विवाद चाहिँ त्यस कारणले ती बोक्रा, ती विवाद, ती विवादास्पद कुराहरू, ती बोक्रालाई छोडाएर हामीले गुदी खाने हो। यो नाडी गण गुण हेराएर बिहा गर्ने निर्णय लिने कुरा चाहिँ बोक्रा हो। बुझ्नु नि? गुदी भनेको चाहिँ कुण्डली मिलान गर्ने चाहिँ त्यो गुदी हो, हामीले गुदी खाने हो। त्यस कारणले दुवैजनाको कुण्डलीमा ग्रहको योग हेरेर विवाहको निर्णय गर्नुपर्छ। कुरो बुझ्नु भयो नि? त्यस कारणले गर्दाखेरि पहिला यो नाडी गण गुण मिलेन भन्दैमा चाहिँ ती आफ्ना माया प्रेममा बसेका चाहिँ ती ढुकुर जोडीहरूलाई त्यति उनीहरूले ल चाहिँ उनीहरूको आत्मा रोम्ने काम नगर्नु, त्यो पाप तपाईँलाई अधिकार छैन। कुरो बुझ्नु भयो नि? कसैले पनि यो नाडी गण गुण मिलेर राम्रो भएको अहिलेसम्म कुनै प्रमाण छैन। तपाईँ आफै चाहिँ कुनै पनि प्रमाण कहिले पनि व्यवहारमा कहीँ पनि मैले देखेको छैन। उनीहरूको पञ्चम भाव बिग्रेपछि, सब लग्न सप्तम भाव बिग्रेपछि, नराम्रो भएपछि सन्तान बिग्रिने हो। नाडीले सन्तान दिने पनि होइन, नाडीले सन्तान लिने पनि होइन। कुरो बुझ्नुभयो नि? अनि सप्तम भाव, अष्टम भाव, लग्न भाव, द्वितीय भावमा पाप ग्रहको प्रभाव भएपछि चाहिँ एकले अर्कालाई हानि गर्ने हो, एकले अर्कालाई कष्ट गर्ने हो। कुरो बुझ्नुभयो नि? कसैको मृत्यु भनेको नि त्यो फिक्स भएर आइसकेको छ। कुरो गीतामा जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य छ भनेर भनेकै छ त। गीता अध्ययन गर्नुहोस् न, अलिकति गीताको दर्शनलाई अलिकति पछ्याउनुहोस् न। मृत्युसँग डर भने कोही आएर तपाईँको अल्पायु योगलाई दीर्घायु गराउने नि होइन, कसैले तपाईँको दीर्घायुलाई अल्पायु गराउनु पनि, यो सब भ्रम हो। हामी जन्मेपछि हाम्रो मृत्यु भनेको फिक्स छ। हामी भोलि मर्न नि सक्छौँ, हामी 40 वर्षपछि मर्न पनि सक्छौँ। हाम्रो मृत्यु कसैको बसमा छैन। जन्मेपछि मर्नुपर्छ, यो प्रारब्ध कर्म हामीले भोग गर्नै पर्छ। कसैको फलानु चाहिँ नाडी गण गुण नमिलेर मेरो छोराले दुःख पाउने हो कि मेरी छोरीले दुःख पाउने हो कि भन्ने कुरा तपाईँको गलत भ्रम हो। तपाईँको छोराले छोरीले दुःख सुख पाउने चिज प्रारब्धमै फिक्स भएर आएको छ। हो, त्यो कुरा चाहिँ जन्म कुण्डलीमा थाहा हुन्छ। हामीले जन्म कुण्डली किन हेर्ने भन्दाखेरि त्यो कसैको पनि प्रारब्धमा के छ, राम्रो सुख दुःख आयु सन्तान विवाह धन सम्पत्तिको उसको जीवनमा कतिसम्म प्राप्त गर्न सक्छ भनेर उसको प्रारब्धमा के छ भन्ने कुरा चाहिँ चिनाले जनाउँछ। चिनामा कुण्डलीमा ग्रहको योगले चाहिँ प्रारब्धमा भएका कुराहरू, भविष्यमा हुने कुराहरू हेर्न सकिन्छ, अलिकति हामीले आकलन गर्न सकिन्छ, बताउन सकिन्छ। कुरो बुझ्नुभयो नि? त्यसकारणले कुण्डली हेर्ने हो। कुण्डलीमा ग्रह नाडी गण गुण राम्रो हुँदैमा चाहिँ नराम्रो चिज भ्वात्तै राम्रो भइहाल्ने, अनि नाडी गण गुण बिग्रेर चाहिँ उसको नराम्रो के अरे राम्रो भाग्य चाहिँ नराम्रो भइहाल्ने, त्यो के पनि होइन, यो गलत कुरा हो। त्यसकारणले नाडी गण गुण मिलेन भनेर विवाह क्यान्सल गर्न तपाईहरुले नगर्नुहोस्। सक्नुहुन्छ तपाईहरु आफ्नो छोराछोरीलाई चाहिँ बरु आफ्नै जातमा बिहा गर, सगोत्रमा बिहा नगर भनेर भन्नुहोस्। यो चाहिँ सही हो। यो चाहिँ एकदम हाम्रो प्राचीन कुरामा यी कुराहरूलाई ध्यान दिइन्थ्यो। तर यो नाडी गण गुण हेराएर मिलाएर बिहा गर्ने कुराहरू त्यो अव्यवहारिक छन् र त्यो जीवनमा ती लागू भएका छैनन्। तिनीहरूले नराम्रो कुनै पनि प्रभाव असर गर्दैन। त्यसकारण नाडी गण गुणसँग डराउनै पर्दैन। नाडी भयो भने कसैको मृत्यु हुने पनि होइन। मृत्यु त हाम्रो फिक्स छ त, मृत्युञ्जय भगवानको हातमा छ मृत्यु भने चाहिँ। मृत्युसँग डराउने हो भने त तपाईँ गुफामा गएर लुकेर भन्नु न, कोठाबाट घरबाटै बाहिर निस्किनु न, ननिस्किकन बस्नु, मृत्युसँग डराउनुहुन्छ। मृत्युसँग नै काहीँ डर हुन्छ वेद। त्यस कारणले गर्दाखेरि यो मृत्युसँग जो डराएर चाहिँ लो मेरो चाहिँ यस्तोसँग बिहा गरेर मेरो चाहिँ छोरालाई कप्लक्कै खाइहाल्छ, मेरी छोरीलाई चाहिँ यस्तो केटासँग बिहा गर्यो भने मेरो छोरीको नराम्रो हुन्छ भन्ने त्यस्तो डर भएछ भने तपाईँले छोराछोरीलाई बिहा नै नगरिकन राख्नुहोस् क्या, बिहा नै नगरिदिनुहोस्। कि होइन भने यो गण गुण नाडी चाहिँ लागेर नराम्रो हुन्छ भन्ने कुरो यो दिमागमा जुन एउटा यो गलत कुराहरू भरिया छ भने त्यो आजैबाट दिमागबाट निकालेर फालिहाल्नुहोस्। नाडी गण गुणको असर के पनि देखेको छैन। कुरो बुझ्नुभयो नि? कुरा त्यही नै होला।